नेपालको राष्ट्रिय राजनीतिभित्र विकास भइरहेका घटनाका संकेत, अबको राजनीतिक गन्तव्य, इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ताको निष्कर्ष, समग्रतामा अबको विश्व परिस्थितिको विषयमा सूचनाको आधारमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु सूचना विश्लेषक श्री 5 महेन्द्र नीति तथा खोज अनुसन्धान केन्द्रका अध्यक्ष योगी आदिनाथसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, जय गुरु गोरख।
नेपालको अबको राजनीति कसरी अगाडि जाँदैछ?
प्रदीपजी, यो नेपालको राजनीति अब चाहिँ यथास्थितिमा रहने चाहिँ म देख्दिनँ, किनभने जुन प्रकारले अहिले नेपालको राजनीति अन्तर्राष्ट्रिय भूराजनीतिसँग पनि अब जोडिन पुग्यो र राष्ट्रवादी शक्तिसँग पनि यहाँको राजनीति जोडिसक्यो। अब दलीय राजनीति चाहिँ फेल हुने जस्तो चाहिँ देख्दैछु मैले। र जुन प्रकारले अहिले संसदबाट अध्यादेश चाहिँ नि प्रधानमन्त्री केपी ओलीजीले जुन ल्याइराख्नु भएको छ, त्यसमा प्रमुख त नेकपा माओवादी, नेपाली कांग्रेसभित्रको शेखर कोइराला पक्ष, स्वयं राष्ट्रपति समेत असन्तुष्ट देखिन्छन् र अर्को भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा असन्तुष्ट देखिन्छ।
हजुर हजुर
तर अब मधेसवादी दलहरूले जम्मा 3 मत त्यो दिएनन् भने यो सरकार चाहिँ नि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने र ढल्ने स्थिति देखिन्छ। तर यसमा के छ कुरा भन्दाखेरि प्रधानमन्त्रीको मनोबल मजबुत देख्छु म अहिलेको परिस्थितिमा, र प्रधानमन्त्रीलाई नेपाली सेनाको पनि ब्याकअप भए जस्तो बुझ्छु र सशस्त्र प्रहरी बलको पनि ब्याकअप भएको बुझ्छु। अलिकति नेपाल प्रहरीको केही समस्याहरू त्यो पनि कानुन निर्माण गर्ने सिलसिलामा अध्यादेश मार्फत जुन ल्याइएको छ त्यसमा सुधार गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँले वचन दिनुभएको छ पूर्व आइजिपीहरूलाई हिजो। अब के सुधार हुन्छ हुँदैन त्यो म अहिले भन्न सक्दिनँ, तर विद्या भण्डारीजीले के भन्नुभयो भने अब यो व्यवस्था पनि नरहन सक्छ, यो दलगत राजनीति पनि समाप्त हुन सक्ने अवस्था भयो, यसले चाहिँ ठुलो दुर्घटना निम्ताउन सक्ने भनेर उहाँले भन्नुभएको छ। र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलजीले हिजो के भन्नुभयो भने उहाँले के स्पष्ट शब्दले के भन्नुभयो भने यदि दलहरूले सहयोग गरेनन् र अध्यादेशको उसलाई संसदबाट पारित गर्नलाई चाहिँ दिएनन् भने हामीसँग थुप्रै विकल्पहरू छन्। तर उहाँले विकल्प खोल्नु भएन, के विकल्प छ भन्ने कुरो खोल्नु भएन। तर मलाई लाग्छ प्रधानमन्त्रीसँग प्रधानमन्त्रीको विशेष अधिकार मुख्य विकल्प भनेको त्यही हो। अब त्यो अवस्था रहेन कि शेरबहादुरजीले सांसदहरू किनबेच गर्ने जुन पुरानो ढर्रा थियो त्यो अब रहेन, किन भन्दाखेरि अमेरिकन र इन्डियनहरूले यहाँ खेल्ने सम्भावना अब देखिँदैन। र त्यस अवस्थामा अब प्रधानमन्त्रीसँग चाहिने एउटा मजबुत विकल्प भनेको प्रधानमन्त्रीको विशेष अधिकार, प्रधानमन्त्रीले संसद विघटन पनि गरिदिन सक्नुहुन्छ।
हजुर हजुर। जस्तै यो तत्कालको निमित्त उपेन्द्र यादव त्यसमा महत्त्वपूर्ण भूमिका उनको पार्टीको देखिएको छ।
हजुर
यदि तत्काल अध्यादेश अनुमोदन हुन सकेन भने यथास्थितिमा कङ्ग्रेस एमालेको गठबन्धनको सरकार किन अगाडि जान सक्दैन?
हजुर। अब त्यसमा काङ्ग्रेसभित्रै पनि शेखर कोइरालाले के भन्नुभयो मसँग भने यो, र उहाँले सार्वजनिक रूपमा पनि बोल्नुभएको छ, अध्यादेश मार्फत चाहिँ नि यसरी सरकार चल्दैन, यो चाहिँ नि प्रजातान्त्रिक व्यवस्थामा संसदलाई छलेर यसरी अध्यादेश आफ्नो अनुकूल सत्ता टिकाउने हिसाबमा चाहिँ नि जानु हुँदैन र हामी यो पक्षमा छैनौँ भनेर उहाँले स्पष्टसँगले भनिदिइसक्नु भएको छ। तर शेरबहादुरजी यो कुरामा बोल्नु भएको छैन। शेरबहादुरजी नबोल्नुको कारण के हो भन्दाखेरि जुन भुटानी शरणार्थी काण्ड भएको थियो त्यो भुटानी शरणार्थी काण्डमा जसरी आर्जु देउवाको संलग्नता देखिएको थियो र त्यो केसलाई दबाइयो नि, र त्यो केस तत्कालको लागि दबाइए पनि अब फाइलहरू त छन्। अब त्यो फाइल हुँदाखेरिको अवस्थामा प्रधानमन्त्रीबाट सम्भवतः ती कुराहरूको सङ्केतहरू उहाँलाई, शेरबहादुरजीलाई, आर्जुजीलाई दिइसकेपछि उहाँहरू यो विषयमा बोल्नु भएको छैन। उहाँहरू चाहिँ सत्ता टिकाउने पक्षमा हुनुहुन्छ र काङ्ग्रेसभित्र अहिले पार्टी अध्यक्षको सभापतिको रूपमा चाहिँ नि गगन थापाले आफूलाई दाबी गरिरहेका छन्।
हजुर हजुर
त्यस्तै शेखर कोइरालाजीले पनि अबको प्रधानमन्त्री र पार्टी सभापति मै हुनुपर्छ भनेर भनिराख्नु भएको छ। शेरबहादुरजीले चाहिँ नि अब एक वर्ष पछाडि पार्टीको महाधिवेशन गर्ने तयारी गर्नुहोस्, पार्टीको सभापति मै हुने हो भनेर भनेको कारणले पार्टीभित्र चाहिँ नि नेपाली काङ्ग्रेसभित्र चाहिँ विभाजनको स्थिति छ र सम्भवतः नेपाली काङ्ग्रेस यही रूपमा गयो भने नेपाली काङ्ग्रेस पनि टुक्रिन्छ है। अब कम्युनिस्टहरूमा कुनै एकता देखिँदैन।
हजुर हजुर
अब केपी ओलीजी, प्रधानमन्त्री केपी ओलीजीले देशलाई चाहिँ नि एउटा ट्र्याकमा लिएर जाने भनेर उहाँ चाहिँ अब यो सब गणतन्त्रमा उहाँ विश्वासै छैन उहाँलाई, हैन, गणतन्त्रप्रति उहाँलाई विश्वासै छैन। उहाँ यो कुरालाई समाप्तै पारेर उहाँ जानलाई लागिराख्नु भएको चाहिँ नि देखिन्छ। त्यसको ऊ के हो त भन्दाखेरि प्रचण्डले के बोल्नु हो भने यदि गणतन्त्र मासिन्छ भने र माओवादी जनयुद्धलाई चाहिँ नि इतिहासबाट समाप्त पार्न खोजिन्छ भने हामी खरानी पारिदिन्छौँ भन्नुभएको छ। त्यो खरानी पारिदिन्छौँ भनेर भन्न खोजेको कुरो के हो? त्यस पछाडि प्रधानमन्त्री केपी ओलीले त्यसको जवाफ के दिनुभयो भने जसले हत्या हिंसा गरेर आएका छन् र त्यसलाई जनयुद्धको नाम दिएका छन् र तिनै मान्छे आज खरानी पारिदिन्छौँ भनेर भन्छन् भने तिनलाई डाँडा कटाउनु पर्छ भनेर उहाँले चाहिँ नि पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। त यसले के देखिन्छ भन्दाखेरि माओवादी र एमाले बीच एउटा द्वन्द्व, कन्फ्रोन्टेसन यो निश्चित रूपले हुन्छ। अब आन्दोलन चर्किने र आन्दोलनको तयारी भित्रभित्र भइरहेको छ र यसलाई मैले कसरी देख्दैछु भन्दाखेरि सम्भवतः फागुनको 20 देखि 15 देखि उता 20 देखि प्रत्युषजी चैतको 22-24 सम्ममा एउटा निर्णायक स्थितिमा देश पुग्छ।
भनेको के त्यो चाहिँ?
यो चाहिँ अब संविधान सबै कोल्याप्स हुन्छ र यो व्यवस्था पनि कोल्याप्स हुन्छ र अन्तरिम सरकार एउटा गठन हुन्छ।
हजुर हजुर
अब अन्तरिम सरकार कस्तो खाले गठन गर्ने, केपी ओलीजीकै नेतृत्वमा गठन गर्ने हो कि नागरिक समाजको उसबाट ल्याउने हो कि अब त्यसमा विविध राजनीतिक दलहरू समाहित हुने हुन् कि अथवा यहाँ मुख्य भूमिका भनेको अब सेनाको एउटा मुख्य भूमिका आउँछ।
त्यो कसले गराउन खोजिराखेको छ? हामीले विगतमा माओवादी एमालेको गतिविधि हेर्ने हो भने त पटक पटक सरकारमा सँगै रहे माओवादी र एमाले चाहिँ एउटै पार्टी पनि भयो। अहिले जसरी एमाले र माओवादी बीच फागुन 1 गते जनयुद्ध दिवसको रूपमा बिदा पनि दिएन, हैन? त्यस हिसाबले माओवादी र एमाले बीचको जो फाटो देखिएको छ, यसो हेर्दाखेरि एमालेको लाइन चाहिँ माओवादी जनविद्रोह पनि नमान्ने भयो भने संसद विघटन गर्ने, गणतन्त्र नै नमान्ने भन्ने त्यस्तो खालको पनि देखिन्छ। यो एमाले भित्र, एमाले पङ्क्ति भित्र चाहिँ कसले गराइराखेको छ?
अब एमाले भित्र एमाले आफै चलेको छैन, कुनै पनि राजनीतिक दल आफै चलेका छैनन्। यिनका बलबुताले यी देखिँदाखेरि बाहिर देखिने कठपुतली मात्रै हुन्। जस्तो माओवादी विद्रोह भारतको गुप्तचर संस्था रले कोरलेको अन्डा हो माओवादी भनेको, र त्यसलाई ओथारो हाल्ने काम सिआइएले गरेको हो, अमेरिकनहरूले गरेको हो, ताकि नेपालमा धार्मिक र जातीय युद्ध गराउने, नेपालमा चाहिने सैन्य ब्यास खडा गराउने चाहिने उनीहरूको सैन्य रणनीति थियो। त्यही अनुरूप नै उनीहरू अगाडि बढिरहेका थिए र त्यो बढ्ने क्रममा यहाँ युएसएड मार्फत सम्पूर्ण लगानीहरू चाहिने पार्टीका भातृ सङ्गठनदेखि लिएर राजनीतिक दलहरूलाई समेत युएसएड मार्फत विभिन्न एनजिओ आइएनजिओ थ्रु पैसा वितरण गरिएको थियो। माओवादी विद्रोह जुन 19 दिनको चाहिने काठमाडौँ घेराउको बेला 14 अर्ब रुपियाँ चाहिँ यहाँ खर्च गरिएको थियो चर्च मार्फत, है, दक्षिण कोरियाको चर्च मार्फत सिआइएले खर्च गरेको थियो। र यस सम्बन्धमा अमेरिकाको संसदमा पनि फ्लोरिडा राज्यबाट प्रतिनिधित्व गर्नुहुने सांसदले यो कुरो उठाउनु भएपछि अमेरिकाको संसदमा पनि यसमा धेरै ठुलो हङ्गामाहरू भयो र डोनाल्ड ट्रम्पले त्यो विषयलाई लिएर सिआइएको प्रमुख पनि फ्यालिदिनु भयो र युएसएडको प्रमुख सहित 46 लाख विश्वभरि रहेका 46 लाख कर्मचारीहरूलाई पनि उहाँले बिदा गरिदिनु भयो। र अब उहाँले अमेरिकाभित्र सिआइएका कर्मचारीहरूलाई पनि कटौती गर्दै हुनुहुन्छ र एफबिआईलाई पनि कटौती गर्दै हुनुहुन्छ र 8 महिनाको 8.5 महिनाको तलब दिएर चाहिँ उनीहरूलाई हटाइँदैछ। भन्नुको मतलब के भन्दाखेरि नेपालमा राज संस्था उखेलेर फ्याल्न यो सिआइएको र भारतीय गुप्तचर संस्था रको, पुरानो र भनौँ अर्थात् काङ्ग्रेस आई सोनिया गान्धीको यसमा ठुलो भूमिका थियो र त्यति बेला मुख्य भूमिका खेल्ने भारतीय उसबाट श्याम शरण त्यति बेला यहाँ राजदूत थिए, श्याम शरणले खेलेका थिए भने रको प्रमुख शशिभूषण तोमर भन्ने थिए, जसले चाहिँ नि प्रचण्डलाई विराटनगर नजिक पारीपट्टि जोगबनीमा कलकत्ता स्टोरको माथि तल्लामा बसेर प्रचण्डलाई 2 महिना लगाएर माओवादी विद्रोहमा होमिएको थियो र कन्भिन्स गर्नलाई उनलाई चाहिँ नि टाइम लागेको थियो।
हजुर
त्यति बेला उनको परिचय पनि अर्कै थियो ती भारतीय गुप्तचर अधिकारीको पनि। पछि उनले आफ्नो पुस्तकमा पनि त्यो कुराहरू उल्लेख गरेका छन् र प्रचण्डलाई कसरी माओवादी विद्रोहमा ल्याइयो भनेर। अब अहिले भारतको बुझाइ के छ भन्दाखेरि प्रचण्ड र बाबुराम अब युजलेस भए, कुनै युज छैन उनीहरूको चाहिँ नि, अब ऊ सिद्धियो भन्ने उनीहरूको बुझाइ छ। त्यसमा अब चीन, भारत, अमेरिका, रुस एक ठाउँ अब आइसक्यो। यो स्थितिलाई हामीले अब मनन गर्नलाई किन जरुरी छ भन्दाखेरि युक्रेन र रुस बीचको जुन युद्ध छ त्यो युद्धको सवाललाई लिएर मोदी र डोनाल्ड ट्रम्प बीच पनि भर्खरै न्युयोर्कमा भेटवार्ता भएको छ, त्यस विषयमा चर्चा भएको छ र नेपाल सन्दर्भमा पनि चर्चा भएको छ र नेपालको राज संस्था किन फ्याँकियो भन्ने पनि संसदमै र नेपालको हिन्दू अधिराज्य किन फ्याँकियो भन्ने कुरामा पनि सवाल जवाफ भएको छ।
भेटवार्ता भयो। हजुर हजुर
र यो सवाल उठाउनु चाहिँ कसले उठाउनु भयो भने रियान म्याक्स भन्ने जो डोनाल्ड ट्रम्पको पार्टीको सांसद हुनुहुन्छ, फ्लोरिडाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्रमाणसहित यो कुरोहरू त्यहाँ उठाइसकेपछि एउटा छानबिन कमिटी पनि त्यहाँनिर गठन भइसकेको छ र युएसएडलाई चाहिँ नि यो अन्तर्राष्ट्रिय अपराधीहरूको संस्था हो भन्ने पनि त्यहाँ आरोप प्रत्यारोप भएको छ। र एलन मस्कले त स्पष्टसँगले भनि नै दिइसके, आतङ्कवाद र जातीय धार्मिक युद्ध गराउन नेपाल लगायत विश्वका धेरै ठाउँहरूमा चाहिँ युएसएड मार्फत कामहरू गरिएको थियो भनेर उहाँले बताउनु भएको छ। यसले के कुरोलाई स्पष्ट पार्छ भन्दाखेरि अमेरिकनहरूकै र त्यहाँका पूर्व सुरक्षा अधिकारीहरूका कुराहरूलाई हामीले नजिकबाट न्यायालय र उनीहरूका अन्तर्वार्ताहरू जसरी अहिले सीएनएनमा आइरहेको छ, वासिङटन पोस्टहरूमा आइरहेको छ, ती कुराहरूलाई हामीले हेर्दाखेरि मदन भण्डारीलाई जसले मारेको थियो त्यही शक्तिले 8 वर्ष पछाडि दरबार हत्याकाण्ड गरायो र दरबार हत्याकाण्ड गराउँदाखेरि 72 जना सिआइएका तालिम प्राप्त सिल कमान्डोहरू आएर भक्तपुरको चाहिने क्यान्सर अस्पताल निर्माण गर्ने भनेर बसेका थिए। ती मानिसहरूले हाम्रो नेपाली सेनाका केही जर्नेलहरूलाई हात लिएको अब करिब करिब पुष्टि भइसकेको अवस्था छ। जस्तो प्रज्वल शमशेर राणाको नाम यस घटनामा दरबार हत्याकाण्डमा निकै नै चर्चामा आएको छ र प्रज्वल शमशेर राणाले दरबार हत्याकाण्ड भएको भोलिपल्ट पत्रकारहरूले सोधेका थिए, नेपाली सेना के कामको लागि राजा रानीको चाहिने राजपरिवारको सुरक्षा गर्नलाई यहाँ किन बसेको भन्ने यो प्रश्न गर्दाखेरि उनले के जवाफ दिएका थिए भन्दाखेरि दरबारको सुरक्षा हेर्ने जिम्मेवारी सेनाको होइन भनेर उनले जवाफ दिएका थिए।
हजुर हजुर
त सेनाको त्यति बेला त राजदल गुल्मदेखि लिएर अनेकौं सेनाका चाहिँ त्यहाँनिर ऊहरू थिए हैन। त्यो उसलाई हेर्दाखेरि प्रधान सेनापतिको भनाइलाई हेर्दाखेरि पनि प्रधान सेनापतिमाथि शङ्का गर्ने धेरै प्रशस्त आधारहरू भेटिन्छन्, एउटा कुरा। दोस्रो कुरा, विवेक विक्रम शाह सैनिक सचिव हुनुहुन्थ्यो,
हजुर हजुर
दरबार हत्याकाण्डमा उहाँको संलग्नता पनि चाहिँ नि काहीँ कतै देखिन्छ। जसरी यहाँ कार्टर फाउन्डेसन थियो, कार्टर फाउन्डेसन हुँदाखेरि उहाँ दरबारमा सैनिक सचिवको भूमिका निर्वाह गरिराख्नु भएको थियो। ज्ञान सरकार आइसकेपछि पनि त त्यस अवस्थामा उनले विवेक विक्रम शाहले विदेशी गुप्तचर एजेन्सीहरूलाई दरबारको सूचना चुहाइराखेका थिए र त्यस पछाडि ज्ञानेन्द्र सरकारबाट विवेक विक्रम शाहलाई फोन गरेर तिमी राजीनामा देऊ भन्ने चाहिँ नि हुकुम भएको हो।
हजुर हजुर
र उनको सम्बन्ध अहिले त ती व्यक्ति मरे, दुमन थापा, जसले नयाँ पत्रिका भन्ने पत्रिकामा लगानी पनि गरेका थिए, त्यो भनेको युएसएड मार्फतै हो। त्यस्ता थुप्रै पत्रिका र जर्ज सोरस फाउन्डेसनका मानिसहरूको यहाँनिर लगानी धेरै भएको छ र त्यो सिलसिलामा दुमन थापासँग विवेक विक्रम शाहको दरबार हत्याकाण्ड भएको दिन ठमेलमा जसरी मिटिङ भएको थियो र पछिल्लो अवस्थामा ज्ञानेन्द्र सरकार राजगद्दीमा राज भएपछि उनको हरकतहरू एकदमै विवादास्पद भएपछि सेनाको इन्टेलिजेन्सले उनीभन्दा एक तह मुनि हुनुहुन्थ्यो, नाम नभनौँ, उनको फोन रेकर्डिङहरू बगिङहरू गर्ने कामहरू भयो र त्यो महाराज सरकारलाई दियो। दिइसकेपछि उनलाई हटाइएको हो र उनकै पनि आफ्नो मैले देखेको दरबार भन्ने कुरामा कतिपय विवादास्पद कुराहरू छन्।
हजुर हजुर
र अब यसलाई हामीले जोडेर हेर्दाखेरि माओवादी विद्रोह भन्दा अगाडि मदन भण्डारीलाई सिद्ध्याउनलाई प्रचण्डलाई अगाडि सार्यो, बाबुरामलाई अगाडि सार्यो। यो भनेको र सिआइएको दुईटा जोइन्ट भेन्चर थियो र एमालेलाई कमजोर बनाउनलाई भारत चाहन्थ्यो र एमाले भित्र पनि जी फन्ड लगायत विभिन्न भातृ सङ्गठनहरूमा आइएनजिओहरू मार्फत लगानी भएको जानकारीहरू आएका छन्। र त्यस अवस्थामा यो क्रमिक चलिरहेको थियो। यो घटनाक्रमलाई हेर्ने हो भने पछिल्लो उसमा एमसीसी भनेर जुन आयो त्यो एमसीसीले पनि निकै ठुलो विवाद सिर्जना गरिदियो।
हजुर हजुर
अब नेपाल रहने कि नरहने भन्ने परिस्थितिमा पुर्याएको थियो र दलका नेताहरू सबै एमसीसी पारित गर्नपट्टि लागे, बाहिर एउटा हरकत गर्ने, भित्र चाहिँ अर्कै उ गर्ने। त्यस पछाडि चीन चाहिँ नि ह्वात्तै पहिले 2-4 कदम अगाडि थियो भने अहिले 50 कदम अगाडि आइदिइसक्यो। र यो परिस्थितिमा र विगतको परिस्थितिलाई जोडेर हेर्ने हो भने अब नेपालमा चीनको उपस्थिति मजबुत भयो, अर्थात् दक्षिण एसियामै चीनले आफ्नो पकड चाहिँ नि मजबुत बनायो र अब आर्थिक क्रान्तिको रूपमा नेपाललाई लैजाने भनेर चीनले यहाँ जसरी पेट्रोलियम खानी उत्खनन गर्नेदेखि लिएर अहिले चाइना रिसर्च सेन्टरले 12 जना वैज्ञानिकहरूलाई चीनमा तालिम दिइरहेको कुरा चाइना मर्निङ पोस्ट र त्यहाँको ग्लोबल टाइम्सले जानकारी दिएको छ। अब नेपालमा चाहिँ नि 12 ठाउँमा चाहिँ नि प्रचुर मात्रामा युरेनियमको भण्डारण भएको भन्ने आइसकेपछि चिनियाहरूले त्यसमा अध्ययन गरिसकेको अवस्था छ।
हजुर हजुर
र अब मुस्ताङको माथिल्लो क्षेत्र जुन जहाँ नेपाली सेनाले अहिले रेखदेख गरेर बसेको छ, सबैभन्दा बढी युरेनियम त्यहाँ, त्यस पछाडि मकवानपुरको क्षेत्रमा र अन्य हाम्रो क्षेत्रहरूमा भएको पाइएको छ। र त्यसलाई अब चीनले चाहिँ नि एउटा यो आणविक भट्टी निर्माण गरिदिँदैछ। त्यसले नेपालको आर्थिक अवस्थामा त अत्यन्तै धेरै माथि पुर्याउँछ नेपाली जनताको जीवनस्तरलाई, तर सँगसँगै नेपालको युद्ध लड्ने क्षमतामा पनि आणविक उसमा गयो भने हाम्रो सेना पनि निकै शक्तिशाली हुन्छ र विश्वलाई झन्डै झन्डै 2000 वर्ष जति युरेनियम दिन सक्ने त्यत्रो ठुलो भण्डारण चाहिँ यहाँ फेला परिसकेको छ। र अब युरेनियमको विषयलाई लिएर भारत र चीनबीच केही सम्झौताहरू हुन सक्छ हैन।
हजुर हजुर
अब त्यसको निर्णायक ऊ भनेको राजनीतिक दलहरूले निर्णय गर्न सक्ने अवस्था चाहिँ छैन।
देशको अबको परिस्थितिको विषयमा नेपालमा जसरी अब 46-47 सालमा बहुदलीय प्रजातन्त्र आयो, 50 सालमा मदन भण्डारी हत्याकाण्ड भयो, त्यसको 2 वर्षपछि माओवादी जनविद्रोह सुरु भयो, दरबार हत्याकाण्ड, 62-63 को परिवर्तन, 72 को संविधान हुँदै एमसीसी अनुमोदन र अहिलेको पछिल्ला जुन नेपालभित्रका घटनाहरू देखिएका छन्, यी सबै कुरालाई मूल्याङ्कन गर्दा र यहाँसम्म आइपुग्दाखेरि अहिले जुन राजनीतिक परिस्थिति देखिएको छ नि, अबको राजनीतिक गन्तव्य चाहिँ के हो त?
हजुर हजुर।
विभिन्न शक्तिले त खेलिराखेका छन्, ठ्याक्कै कुन बाटोमा जान्छ भनेर अनुमान अलिकति गर्न कठिन पनि छ। तपाईँले अलिकति भित्री रूपमा अध्ययन गर्दा र सूचनाको आधारलाई मान्दाखेरि विभिन्न शक्ति, अब त्यसमा आन्तरिक शक्ति पनि निर्णायक होलान्, बाह्य शक्ति पनि निर्णायक होलान्, त्यस अर्थबाट हेर्दाखेरि ठ्याक्कै कुन बाटोमा जान्छ, राजनीतिक गन्तव्य चाहिँ के हो अबको?
अब यसमा यस्तो कुरो छ, जस्तो महाराजधिराज सरकारको हामी भुटानमा भएको जुन वार्ता थियो त्यो वार्ता एउटा निर्णायकै जस्तो थियो।
हजुर हजुर
त्यस पछाडि पछिल्लो फेजमा आएर सरकार लखनऊ सवारी भयो, त्यस पछाडि दिल्ली सवारी भयो, फेरि आएर भैरवा राजवैभव आएको थियो, त्यस पछाडि फेरि लखनऊ हुँदै दिल्ली गइसके पछाडि महाराजधिराज सरकारको अलिखित भनौँ, त्यसलाई लिखित त भन्न मिल्दैन, अलिखित जेन्टलमेन एग्रिमेन्ट 5वटा बुँदामा भएको भन्ने मैले जानकारी पाएको छु। र त्यसमा नेपालको सुरक्षा, परराष्ट्र नीति र सेना राजसंस्थाले नै उ गर्छ र नेपाललाई हिन्दू अधिराज्य कायम गराउन मद्दत गर्ने भारतले जिम्मेवारी लिएको छ। किनभने संसारको एउटा नियम के हो भने, अन्तर्राष्ट्रिय मान्यता के हो भने, जसले बिगार्छ उसैले बनाउनु पर्छ। अब भारतले हाम्रो बनाइदिएको केही पनि छैन। माओवादी विद्रोह उठाइदियो, हाम्रो चाहिने देशको चाहिने जुन विकास निर्माणको कार्यहरू थियो त्यो 100 वर्ष पछाडि नेपाललाई चाहिँ धकेलिएको अवस्थामा छ। भारत कहिले पनि नेपाललाई स्थिर भएको देख्नै नचाहने र भारतको रणनीति नै एकदम खराब भएर आएको अवस्था थियो। अब भारत टुक्रिने स्थिति चाहिँ आयो। भारत टुक्रिने स्थिति यस्तोसँगले आयो कि अन्तर्राष्ट्रिय माहौल पनि त्यो भयो, नेपालको राजनीतिक अवस्था र अन्तर्राष्ट्रिय माफियाहरू र अन्तर्राष्ट्रिय गिरोहहरूले जब नेपालमा खेलेर हात हतियार, ड्रग्स, अन्य विविध कुराहरू भारतमा सप्लाई गर्न थालिसकेपछि भारतको मणिपुरमा विद्रोह भयो। त्यो 2 वर्षसम्म त्यो विद्रोह चाहिँ नि अहिले पनि कायम छ। भर्खरै मात्रै त्यहाँका मुख्यमन्त्रीले राजीनामा दिए र त्यहाँ चाहिँ राष्ट्रपति शासन लागू गरियो। र अझै भारतको पूर्वी उत्तर राज्यहरू चाहिँ नि अब 6वटा राज्यहरूमा विद्रोहको स्थिति देखिन्छ र पन्जाबमा पनि त्यो भएको छ। र हिजो मात्रै मलाई प्राप्त जानकारी के भएको छ भन्दाखेरि हिजो पाकिस्तान र इन्डिया बीच पिओके जुन कश्मीर र पाकिस्तानको बीचमा एउटा विवादास्पद जमिन छ जहाँ मानिसहरूको बसोबास छ, त्यसमा त्यस क्षेत्र नजिक चाहिँ गोली हानाहान भयो र त्यहाँ धेरै हताहत भएको छ। त्यो युद्धको स्थिति पनि त्यहाँ निर्माण हुन सक्ने भनेर सेनाको डिप्लोयमेन्टहरू चाहिँ त्यसतर्फ भारतले केन्द्रित गरिरहेको छ भने यता बङ्गलादेशले पनि 25 किलोमिटर सुरुङ चाहिँ नि खनेको भन्ने कुरा भारतीय सञ्चार माध्यमहरूले पनि जनाइरहेका छन् र भारतीय सुरक्षाविदहरूले पनि जनाइरहेका छन्। त्यसकारणले बङ्गलादेशसँगको पनि एउटा युद्ध हुन सक्ने सम्भावना बढेर गएको छ, पाकिस्तानसँगको पनि युद्ध हुन सक्ने सम्भावना बढेर गएको छ। त यसले भारतलाई बाध्यात्मक स्थितिमा अब पुर्यायो। अब डोनाल्ड ट्रम्पसँगको मोदीको उसमा पन्जाबका खालिस्तानी विद्रोही एकजना पन्नु भन्नेलाई फिर्ता ल्याउन माग गरेको छन् डोनाल्ड ट्रम्पसँग। अर्को मुम्बई काण्ड जुन चाहिँ 1990मा गराइएको थियो, बम ब्लास्ट गराइएको थियो, धेरै मान्छेहरूको चाहिँ हताहती भएको थियो, त्यसका चाहिने अभियुक्तलाई पनि अमेरिकाले भारतलाई डिपोर्ट गर्ने भइसक्यो। अब यस परिस्थितिमा भारत र अमेरिका बीच केही सुरक्षाका सवालहरूमा मोदी अहिले गइसकेपछि ऊ भएको छ, राम्रै भएको छ। यता रुसको पनि ऊ भइरहेछ र चीनसँगको पनि सन्दर्भ राम्रो बनेर आइरहेको हुँदा नेपालमा अब परिवर्तन निश्चित छ, मात्रै ढिलो चाँडोको कुरा हो।
हजुर हजुर।
अब प्रधानमन्त्रीले संसद विघटन गरिदिने बित्तिकै त्यो त गर्नै पर्छ, उहाँले नगरिकन उहाँसँग विकल्प छैन, उहाँसँग कुनै विकल्पै छैन।
कांग्रेस सहमत हुन्छ त त्यसमा?
अब काङ्ग्रेसको शेखर कोइरालाले भनिसक्नुभयो कि बहुदलीय प्रजातान्त्रिक उसमा चाहिँ नि यो अध्यादेश मार्फत चाहिँ नि यसरी भटाभट यो ल्याउनु चाहिँ नि संसदीय व्यवस्था विरुद्धको चाहिँ नि हो, संसदलाई छलेर ल्याउने भनेर उहाँले भनिसक्नु भएको छ। त्यस्तै अब प्रहरी ऐन सम्बन्धीमा पनि धेरै विवाद भइसकेको छ। अब प्रहरीका पूर्व आइजिपीहरूले हिजो सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई भेटेर यस्तो नगरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। अब उहाँले प्रधानमन्त्रीजीले कुनै त्यसमा ठोस जवाफ दिनुभएको छैन र प्रधानमन्त्रीजीको मानसिकतालाई बुझ्दाखेरि सशस्त्र प्रहरी बललाई चाहिँ नि अब यो इन्टेलिजेन्सको जिम्मा पनि उसलाई दिने, अनुसन्धानका जिम्माहरू पनि दिने भनेर अलिकति भागभन्डा उहाँले गरिदिएर दुईटा सङ्गठनलाई तौलिने काम चाहिँ उहाँले गरिराख्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्नुपर्ने बाध्यता छ भनेर तपाईँले जो भन्नुभयो, यसभन्दा अगाडिको हामीले चाहिँ उदाहरण हेर्ने हो भने अदालत त्यति बेला बाधक बनेको थियो ओलीले संसद विघटन गर्दाखेरि।
हजुर
अदालत बाधक भनेको अमेरिकन र पश्चिमा शक्ति त्यहाँ हाबी भयो र पछि फेरि संसद चाहिँ पुनर्बहाली भयो, संसद विघटन भएन।
हजुर।
अहिलेको परिप्रेक्ष्यमा चाहिँ के अब संसद विघटन हुँदाखेरि त्यसमा पश्चिमा शक्ति भनौँ न, विशेष गरी अमेरिकन र पश्चिमा शक्ति त्यो लाइनमै छ, ओलीकै लाइनमा छ, अदालत बाधक बन्दैन।
अब अदालतमा मुद्दा पर्न सक्छ, छुट्टै कुरा हो, तर अदालतले प्रधानमन्त्रीको विशेष अधिकारलाई चाहिँ नि पहिलेको जस्तो गर्दैन। अदालतले प्रधानमन्त्रीको विशेष अधिकार सही भनेरै ठहर्याउँछ। किन भन्दाखेरि पहिले जस्तो युएसएड मार्फत, जर्ज सोरस फाउन्डेसन मार्फत, CIA मार्फत चाहिँ नि यहाँनिर अदालतहरूमा पनि खेल्ने कामहरू ठुल्ठुला मुद्दामा हुन्थे। अब त्यो स्थिति रहेन। किन भन्दाखेरि अमेरिका र पश्चिमा देशहरू बिचमा पनि युक्रेनको सवाललाई लिएर मतभिन्नता आइसक्यो हैन। जसरी अब क्यानाडालाई चाहिँ नि अमेरिकाले आफ्नो देशमा पार्छु भनेर चाहिँ नि भनिसकेको छ, त्यसले गर्दाखेरि अन्य पश्चिमा मुलुकहरू पनि अमेरिकासँग चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ नि कार्यशैलीप्रति रुष्ट भएका छन्। अब उनीहरू चाहिँ नेपाल मामिलामा उनीहरूले खेल्ने भनेको युएसएड मार्फत थियो, अब त्यो रहेन। अब त्यो रहेन, नरहेको कारणले गर्दाखेरि अब नेपाल मामिलामा भारत पनि अलिकति अगाडि आइसकेको छ। र मलाई जानकारी के भएको छ भन्दाखेरि श्रीपाँच महाराज सरकारलाई एक महिनाभित्रमा, ठ्याक्कै मिति त तोक भएको छैन, तर एक महिनाभित्रमा त्यहाँका भनौँ न धार्मिक सङ्घ सङ्गठनहरूले र राजनीतिक बीजेपीको राजनीतिक उसले मोदीले चाहिँ राजाको खुट्टा सुनको थालमा धोएर पानी खाने भन्ने डिप्लोमेटिक योजना बनाएको भन्ने मलाई जानकारीमा आएको छ हैन। अब राजाको खुट्टा धोएर पानी खाने हो भने त्यो मोदीलाई चाहिँ नि मोक्ष नै मिल्छ, त्यसमा मलाई केही आपत्ति छैन। तर भारतले त्यो डिप्लोमेसी इन्दिरा गान्धीको पालादेखि, त्रिभुवन सरकारको पालादेखि खेल्दै आएको त्यो डिप्लोमेसी हो र वीरेन्द्र सरकारको पालामा पनि त्यो डिप्लोमेसी गरेको, ज्ञानेन्द्र सरकारको पालामा पनि त्यो डिप्लोमेसी गरेको हो। अहिले चाहिँ उनीहरू नेपाललाई अखण्ड भारतभित्र पार्न चाहन्छन्, जुन चाहिँ आरएसएसको मुख्य एजेन्डा हो। नेपाल भनेको अखण्ड भारतभित्र पर्दैन, नेपाल भनेको विशुद्ध हिमवत खण्ड हो। हिमवत खण्डभित्र नेपाल पर्छ, अखण्ड भारतभित्र पर्दैन। अखण्ड भारतभित्र पर्ने बित्तिकै नेपालको हिमाल सगरमाथा पनि भोलि उनीहरूले जसरी अहिले नेपालका सिमानालाई अहिले उसमा चाहिँ उनीहरूको सीमाङ्कन देखाएर संसदमा राख्ने काम गरेका छन्, त्यसरी नै भोलि नेपालको नक्सालाई नै भारतको नक्सामा गाभेको देखेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल हाम्रो प्रान्त हो भन्ने चाहिँ नि भ्रम फैलाउन खोज्दैछन् इन्डियनहरूले। त्यसमा म के भन्छु भने श्रीपाँच महाराज सरकारले
हजुर हजुर,
यो कुरो भारतमा जाँदाखेरि स्पष्टसँगले राख्नुपर्छ।
भनेको यो लाइन चाहिँ बीजेपीको लाइन हो,
बीजेपीको भन्दा पनि आरएसएसको लाइन हो, आरएसएसको लाइन हो र आरएसएसको यो लाइन भनेको इन्दिरा गान्धीको लाइन हो।
आरएसएसको?
नेपाललाई कुनै पनि हालतमा आफ्नो नक्साभित्र पार्ने र खाने भन्ने चाहिँ नि पहिले थियो, अब त्यो सम्भावना रहेन।
हजुर
नरहिसकेपछि यिनीहरूले नागरिकताका अनेकौँ हरेक परिवर्तनमा नागरिकताका कुराहरू ल्याइरहेका छन्। अहिले पनि अब नागरिकताको कुरोहरू आइरहेको छ हैन। जतिवटा परिवर्तन हुन्छ त्यतिवटै पछि चाहिँ यिनीहरूले नागरिकताका कुरा गरिरहेका छन्। अब यहाँ नेपालमा के भइरहेछ भन्दाखेरि नागरिकताको कुरोमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँ चासो भइरहेको छ र कसलाई नागरिकता दिने कसलाई नदिने भन्ने कुरोको कुनै उनै छैन। पान पसलमा सुद्धा नागरिकता बेच्न थालिएपछि नेपालको अब नेपालीहरू चाहिँ अल्पमतमा पर्ने निश्चित छ। जसरी अन्य राज्यहरूमा पनि भारतले त्यो गर्दै आएको छ। अब सैनिक उसमा भारतले गर्न नसकेपछि आफ्नो जनसङ्ख्या बढाएर यहाँ हाम्रो चाहिने संवैधानिक निकायहरूमा, सुरक्षा निकायहरूमा चाहिने प्रवेश गराउने उनीहरूको 25 वर्षीय रणनीति अन्तर्गत छ।
हजुर हजुर। नेपालभित्र विशेष गरी जति पनि यो जनविद्रोह आन्दोलन जुन प्रकारको परिवर्तनहरू भए र अहिले एमसीसी एसपीपीसम्म आइपुग्दाखेरि अब यो मिसन हेर्ने भने इन्डिया अमेरिकाको संयुक्त मिसन, त्यसमा पश्चिमा शक्तिहरू पनि जोडिएका छन्। सङ्घीयताको विषय पश्चिमा शक्ति, धर्मनिरपेक्षताको विषय पश्चिमा शक्ति युएनसँग पनि जोडिएको छ। अहिले जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता भएको छ, यो भेटवार्ताले चाहिँ नेपालको सन्दर्भमा जो अमेरिका इन्डियाको चाहिँ संयुक्त मिसन थियो, त्यो मिसनमा नेपालको सन्दर्भमा उनीहरूको केही कुराकानी भयो कि भएन र अब उनीहरूको मिसन पहिलाको जस्तै यथावत रहन्छ कि अथवा अबको अमेरिका र इन्डियाको लाइन चाहिँ नेपालको सन्दर्भमा के रहन्छ?
हजुर, रहँदैन। अब स्पष्टसँगले के कुरो आइसकेको छ भने डोनाल्ड ट्रम्पको पार्टीका सांसद क्यालिफोर्नियाबाट जसले प्रतिनिधित्व गर्नुभएको छ उहाँले स्पष्टसँगले नेपाल नीतिमा उहाँले उ गरिसक्नु भएको छ। युएसएडले नेपालमा किन धार्मिक र साम्प्रदायिक दङ्गा मच्याउन र क्रिस्चियनिटी फैलाउनलाई किन यो लगानी गरेको थियो भनेर उहाँले फेरिस्त नै उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ र त्यसमा एउटा जाँचबुझ आयोग पनि गठन भइसकेको छ। त्यसले गर्दाखेरि त्यो के देखिन्छ भन्दाखेरि अब अमेरिकाको नीति नेपाल मामिलामा अब त्यो पहिलेको रहँदैन। डोनाल्ड ट्रम्प जति दिन राष्ट्रपति भएर बस्छन् त्यति दिनसम्म चाहिँ रहँदैन। त्यस पछाडिको कुरो त म भन्न सक्दिनँ अहिले नै, तर उनी रहन्जेल त्यो नीति रहँदैन। त्यही कारणले गर्दाखेरि अब युक्रेनको युद्ध समाप्त गर्नेदेखि लिएर नेपालमा पनि स्थिर राजनीति स्थापित गराउने कुरामा अब मोदी र डोनाल्ड ट्रम्प बीच केही कुराहरू भएको छ, जुन चाहिँ ने डोनाल्ड ट्रम्पकै सांसदले संसदमै कुरा उठाइसक्नु भएको हुनाले नेपाल नीतिमा चाहिने परिवर्तन आउँछ, अमेरिकाको परिवर्तन चाहिँ निश्चित छ।
हजुर,
त्यो चाहिँ अब केही दिनभित्रमै उहाँले स्पष्टसँगले भनिसक्नु भएको छ।
भनेको के नेपालको जो एउटा चाहिने राजनीतिक प्रणाली छ नि, त्यो कस्तो राख्ने नराख्ने भन्ने सन्दर्भमा इन्डिया र अमेरिकाको हस्तक्षेप हुँदैन अब?
अब त्यसमा चाहिँ उनीहरू अलिकति प्रजातान्त्रिक कुराको उसमा चाहिँ अलिकति उ गर्छन् हैन। अब नेपालमा 47को संविधान पनि फेलियर भयो, 72को संविधान पनि फेलियर भयो। अब यो गणतन्त्र कामै नलाग्ने भनेर त स्वयं केपी ओलीले पनि भनिसक्नु भएको छ, विद्या भण्डारीले पनि भनिसक्नु भएको छ र स्वयं प्रचण्डजीले पनि बोलिसक्नु भएको छ हैन। त्यस कारणले गर्दाखेरि अब कस्तो व्यवस्था कस्तो प्रणालीमा जाने अब यो कुरामा स्पष्ट भए हुन्छ। श्रीपाद महाराज सरकारले पृथ्वीनारायण शाहको जन्म जयन्तीको बेला उहाँले स्पष्टसँगले भनिदिइबक्सेको छ कि नेपालमा आफ्नै माटो हावापानी सुहाउने आफ्नै मौलिकता भएको व्यवस्था र प्रणाली अब चाहिन्छ भनेर हुकुम भएको छ।
हजुर हजुर।
र यहाँलाई म एउटा कुरो के जानकारी गराउन चाहन्छु भने महाराजधिराज सरकार अस्ति पोखरामा सवारी हुँदाखेरि सरकारबाट दुई औँला यसो गरेर फोटो सरकारहरूकै आधिकारिक पोस्टबाट चाहिँ नि सार्वजनिक मिडियामा आएको छ। यसको अर्थ अब पनि व्याख्या गर्नुपर्ने हुन्छ। यो विजयको सङ्केत हो, यो विजयको सङ्केत हो। त्यो चाहिँ सरकारले अब हामी विजयतर्फ छौँ है भनेर देशभक्तहरूलाई देश बचाउनको लागि दिएको एउटा म त्यो बुझ्दछु। र अब नेपालमा यो जुन किसिमले अहिले अध्यादेश मार्फत मिडियाहरूको नियन्त्रणमा चाहिँ नि जुन आइरहेको छ नि, यो नियन्त्रणमा ल्याउनुको कारण छ। अझै पनि केही शक्तिहरूले नेपालमा पश्चिमा शक्तिहरूले गडबड मचाउन सक्छन् अथवा यहाँका राजनीतिक पार्टीका पुरानो मानसिकता राख्नेहरूले गडबड मचाउन सक्छन् भनेर मिडिया कन्ट्रोल गर्नको लागि त्यो विधेयक ल्याइएको हो। त्यस कारणले गर्दाखेरि अब दुई दलीय व्यवस्था पनि हुन सक्छ।
यसमा अलिकति प्रश्न पारौँ, जसरी नेपालमा राज संस्था पुनर्वादीको चर्चा आउँछ नि, अब कतिपय जानकारहरूले चाहिँ नेपालमा जुन दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डपछि राज संस्था जुन एउटा चाहिँ शक्तिको रूपमा थियो, संस्थाको रूपमा थियो, त्यो संस्था समाप्त भइसकेको छ। अहिले जसरी ज्ञानेन्द्र शाह फेरि फेरि राजगद्दीमा फर्किने कुरा छ, त्यो राज संस्था पहिलाको जस्तो राज संस्था पनि छैन। त्यसभित्र जो एउटा संस्थाको शक्ति हुन्छ त्यो शक्ति पनि कायम छैन र स्वयं ज्ञानेन्द्र शाह समक्ष चाहिँ त्यस्तो टिम पनि छैन राष्ट्र निर्माण गर्ने। त्यसकारणले राजा फर्किने सम्भावना एकदमै कम छ, त्यो शक्ति नै छैन। विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको ठुलो फेरि यहाँ चलखेल षड्यन्त्र पनि छ। तपाईँले जो दाबी गरिरहनु भएको छ त्यो सूचना कतिको आधिकारिक हो, त्यो फर्किने सम्भावना कति छ, अथवा चाहिँ जो राजाको चर्चा आउँछ त्यो सतही विश्लेषण मात्र हो, के हो खास?
होइन, सतही विश्लेषण होइन, यो परिवर्तनजन्य र बाध्यात्मक स्थिति चाहिँ नि नेपाललाई भन्दा बढी भारतलाई परिसक्यो। भारत टुक्रिने स्थितिमा पुगिसक्यो, भारतभित्र अनेकौं विखण्डनहरू सुरु भइसक्यो। त्यो स्थिति भारतमा भयो भने उता अमेरिकामा पनि त्यो स्थिति आउन सक्छ, चीनमा पनि त्यो आउन सक्छ। अहिले सबैभन्दा बढी नेपालमा राजसंस्था स्थापना गर्नलाई राजालाई भन्दा बढी आवश्यकता भारतलाई भइरहेको छ, हेर्नुहोस् है। र महाराजधिराजबाट एउटा अर्को कुरो पनि केही हुकुम भएको छ भने कूटनीति व्यक्तिको लागि होइन देशको लागि गर्नुपर्छ भनेर हुकुम भएको छ। त्यसको अर्थ के हो? त्यसको बहुत गम्भीर अर्थ छ। देशको लागि गर्नुपर्छ भन्नुको अर्थ कि अब यो समग्र हामीले जति पनि अहिलेको यो 30-32 वर्षको दौरानमा जति पनि हामीले चाहिँ नेपालीहरूले भोग्यौँ, देशको अवस्था जर्जर भइसकेको छ, युवाहरू विदेश पलायन भएका छन्, भ्रष्टाचारले त्यस्तै उ छ, अपराध हेर्नुहोस् दैनिक अहिले त 4वटा 5वटा अपराधका घटनाहरू दिनौँ छन्।
हजुर हजुर,
त यो स्थिति राजा हुँदा थिएन। किन भन्दाखेरि दैनिक ती कुराहरूमा चाहिँ काहीँ केही भए भने त्यसको रिपोर्टिङहरू हुन्थ्यो, यो किन भएन, यो किन भएन भनेर चाहिँ नि।
यसमा पनि जस्तै इन्डियालाई बाध्यता हुनु, आवश्यकता हुनु सेक्युरिटीको हिसाबले त्यो इन्डियाको कोणबाट, इन्डियाको पाटोबाट भयो। तर नेपालमा फेरि दरबार फर्काउने राज संस्था ज्ञानेन्द्र शाह चाहिँ राजगद्दीमा बस्ने हो भने इन्डियाभन्दा पनि नेपाली जनताप्रति फोकस हुँदा राम्रो पहिलो कुरो। दोस्रो कुरा, राष्ट्र निर्माणको लागि लखनऊ दिल्ली चारिरहनु भन्दा पनि एउटा प्रष्ट खाकासहित राष्ट्र निर्माणको निमित्त चाहिने ती खाकाहरू प्रस्तुत गर्दा त्यो राम्रो हुन्थ्यो, त्यो चाहिँ दीर्घकालीन टिकाउ हुन्थ्यो, त्यो नेपाली प्रत्यक्ष नेपाली जनतासँग पनि जोडिन्छ भनेर।
होइन। प्रदीपजी, एउटा कुरो म यहाँलाई म एउटा कुरा के निवेदन गरौँ भने नेपालका कुनै पनि राजनीतिक दलहरू जनताप्रति उत्तरदायी पनि छैनन्, देशप्रति वफादार पनि छैनन् भन्ने कुरो अब छर्लङ्ग भइसकेको छ।
हजुर,
हो, विदेशीहरूले कसरी खेले, के के भएको छ भन्ने कुरो जनतालाई थाहा भइसकेको छ। अब नेपाली जनता के चाहिरहेको छन् भन्दाखेरि राज संस्था नै अबको आवश्यकता हो भन्ने चाहिँ नि चाहिरहेका छन्। र मैले पाएको जानकारी अनुसार श्री 5 महाराज सरकार राजगद्दीमा राज निश्चित रूपले भइबक्सन्छ, त्यो चाहे 3 वर्षको लागि होस् या 5 वर्षको लागि होस्, त्यो अवधिमा हृदयेन्द्र सरकारलाई चाहिँ नि राजपाठ एउटा सिकाउने काम पनि भइरहेको छ र अबको 3 वर्षमा चाहिँ नि त्यसको टाइमिङ पनि सरकारले लिइबक्सिएको छ। किनभने धेरै तनाव भइसकेको छ सरकारलाई पनि, आफ्नो उसको जिम्मेवारी पछाडि दिएर संरक्षकको रूपमा महाराज सरकार बसिबक्सन्छ र दुई दलीय सिस्टम पनि हुनसक्छ। किनभने शेरबहादुरजी र केपी ओलीजी बिचको सहमतिमा दुई दलीयताको कुरो पनि आइरहेको छ नि। त्यो भनेको पञ्चायतमा प्रजातन्त्रको अभ्यास गर्ने पनि हुनसक्छ। किनभने स्वर्गीय श्री 5 महेन्द्रको पालामा पनि दुई दलीयताको अभ्यास गर्नलाई दिइएको थियो, तर पछि अन्तर्राष्ट्रिय परिस्थितिको कारणले निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नु परेको हो। र अब 19 को संविधानको त म त विकल्पै देख्दिनँ। अरू संविधान यहाँ ल्याएर के काम छ? 47 को संविधान सबभन्दा विश्वको उत्कृष्ट भनिएको होइन, उचालेर फ्यालिदिए त। संविधान त अनेक बन्छन्। त अब राजाले पनि, जस्तो यहाँले भन्नुभयो कि राजासँग त्यो टिम छैन भनेर भन्नुभयो, म मान्दिनँ। किन भन्दाखेरि 240 वर्षको इतिहास बोकेको राज संस्थासँग आज पनि त्यस्ता व्यक्तिहरू, चाहे ब्युरोक्रेसीमा होस्, चाहे सुरक्षामा होस्, होइन, चाहे डिप्लोमेसीमा होस्, राजपरिवारसँग जोडिएका मान्छेहरू हुन्।
तर चर्चा, हजुर हजुर,
उनीहरूको सल्लाह पनि सरकारले लिइबक्सेको छ, त्यसको क्रस चेक पनि भइरहेको होला सायद, र सरकारको भूमिका निर्णायक छ, यो कुरोलाई बुझे हुन्छ।
तर बाहिर चर्चा पनि हुन्छ एक खालको, नेपालमा राजा कसले फाले, दरबारलाई कसले धोका दिए भन्दाखेरि हिजो राजाको जो टिम थियो, मन्त्रीमण्डलको टिम होस् अथवा वरिपरिका जो आसेपासे।
होइन, यस्तो हो, त्यसमा कुरो के हो भन्दाखेरि दरबार हत्याकाण्ड भएको थियो होइन एकातिर भने, अर्कोतिर माओवादी विद्रोहलाई अन्तर्राष्ट्रिय रूपमा चाहिने भारत र पश्चिमाहरूले उचालिरहेका थिए, दैनिक मान्छे चाहिँ सयौँ मान्छे चाहिँ मारिरहेका थिए। त त्यो परिस्थितिमा एकातिर दरबार हत्याकाण्ड भएको छ, त्यो हत्याको सम्पूर्ण आरोप मारादिरा सरकारको थाप्लोमाथि र युवराज सरकारको थाप्लोमाथि हालिदिएको अवस्था थियो। माओवादी विद्रोह पनि त्यति बेला चलिरहेको थियो। त त्यसले गर्दाखेरि सरकारले त राजपाटको त कुनै ऊ थिएन, सरकारलाई अनुभव को मान्छे कसको हो के हो भन्ने त थिएन, वीरेन्द्र सरकारसँग जोडिएका मान्छेहरू थिए। त ती मान्छेहरू चाहिँ नि अब ज्ञानेन्द्र सरकारसँग जोडिँदाखेरि कतिपय भाइब्रेसनहरू नमिल्ने अवस्था पनि थियो होला, अथवा पहिलेदेखि कुनै विदेशी उसँग कनेक्सन नभइकन त दरबार हत्याकाण्ड भएको छैन, त्यो कुरो त स्पष्ट छ होइन। जसरी मैले यहाँलाई भने कि धरानमा 17 जना सिआइएका मान्छेहरू पक्राउ परे, तिनको नाम पनि मसँग यहाँ छ होइन, कुनै बेला आवश्यक पऱ्यो भने खोलौँला, अहिले नाम खोल्दा लामो होला। र ती मान्छेहरूलाई गृहमन्त्रीजीको निर्देशनमा काठमाडौँ ल्याइयो, आर्जुको निर्देशनमा तिनीहरूलाई चाहिँ नि अध्यागमन विभागमा कुनै कारवाही नगरिकन तिनीहरू जबकि टुरिस्ट भिसामा आएका थिए है, र कुनै कारवाही नगरिकन त्यहाँ चाहिँ जुन जरिमाना राख्नु पर्ने त्यो पनि नराखिकन रातोरात मान्छेको कुनै नामै नराखिकन रातोरात चाहिँ नै अमेरिका फिर्ता गरियो। त्यो कारण के थियो भन्दाखेरि हाम्रो पूर्वी नेपालको ताप्लेजुङ, खोटाङ र धरान क्षेत्रमा धार्मिक युद्ध र जातीय युद्ध गराउनलाई तिनीहरूले चाहिँ तालिम दिइराखेका थिए। र त्यहाँ चाहिँ एउटा धरानमा एउटा चाहिँ नि चर्चको भवन निर्माण गर्नलाई भनेर त्यहाँ ती मान्छेहरू देखिए। अब चर्च निर्माण गर्नलाई अमेरिकादेखि मान्छे आउनुपर्छ, हाम्रोमा मिस्त्री छैन, त्यो पनि भिजिट भिसामा आएर घुम्ने। त यो अनि तिनलाई फेरि डिपोर्ट गर्दाखेरि काहीँ केही रेकर्डै नराखिकन डिपोर्ट गरिएको छ।
हजुर हजुर,
यो भनेको पुरानो सिआइएको, अहिले त अब सिआइएको चिफ चेन्ज गरिसकेपछि त्यो उहरूले यहाँ केही न केही गडबड गराएर गएका छन्। त्यो केही दिनमा देखिन सक्छ। पूर्वी नेपालमा, पूर्वी नेपालको पहाडी क्षेत्र र तराईमा त्यो हिंसात्मक द्वन्द्वहरू देखिन सक्छ। त्यो पनि स्थितिलाई मूल्याङ्कन गर्नुपर्छ। र जसरी अब ताप्लेजुङमा केबल कारको विषयलाई लिएर पनि एक प्रकारको धार्मिक उसमा खेलबाड भयो भनेर विवाद भइरहेको छ। यी यावत कुराहरूलाई हेर्दाखेरि बाहिरी क्षेत्रमा पनि, काठमाडौँ बाहेकको क्षेत्रमा पनि केही उहरू हुँदैछ। अब यहाँलाई एउटा कुरो म के जानकारी गराउँछु भन्दाखेरि पूर्व आइजिपी सर्वेन्द्र खनाल नेकपा एमालेमा उहाँ सांसदमा पनि लड्नुभयो होइन, हार्नुभयो र पछिल्लो समय उहाँले नेकपा एमाले परित्याग गरिदिनु भयो। र मलाई के सूचना माओवादीभित्रबाट प्राप्त जानकारी अनुसार, एकजना केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार उहाँलाई सटाक सुटुक पारेर कुनै तामझाम नगरिकन माओवादीको पूर्व सुरक्षाकर्मीहरूको, त्यसमा सेना, प्रहरी, सशस्त्र को को छन् तिनीहरूको लाई चाहिँ नि नेतृत्व प्रदान गर्ने गरी अबको आन्दोलन उठानका लागि उहाँलाई चाहिँ नि सुरक्षा परिचालनको जिम्मा दिएको भन्ने चाहिँ नि मैले जानकारी पाएको छु। अब यसको आधिकारिक पुष्टि चाहिँ नि सर्वेन्द्र खनालले मात्रै गर्नुहुन्छ होइन, तर उहाँसँग मेरो टेलिफोन सम्पर्क मैले गर्न खोज्दाखेरि उहाँसँग सम्पर्क हुन सकेन। तर उहाँले चाहिँ त्यस्तो आधिकारिकता कुनै जानकारी दिए जस्तो चाहिँ मलाई लागेको छैन होइन। त उहाँको अब हिजो आइजिपीहरूसँगको प्रधानमन्त्रीको भेटमा पहिले 26 जना आइजिपीहरू, 26-27 जना आइजिपीहरू बसेर मिटिङ गर्नुभएको थियो। हिजो प्रधानमन्त्रीलाई भेट्न जाँदा त्यो अध्यादेशको विषयमा भेट्न जाँदाखेरि सर्वेन्द्र खनाल जानु नै भएको छैन। यसले प्रश्न के देखिन्छ भने सर्वेन्द्र खनालजी चाहिँ नि माओवादी कित्तामा उहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँ महत्त्वाकांक्षी मान्छे पनि हो, तर यो पुलिसभित्रबाट जसरी राजनीतिमा प्रवेश गर्ने यो चलिरहेको छ नि, यो चाहिँ धेरै खतरनाक छ। किन भन्दाखेरि राजनीतिमा जाने भनेको चाहिँ नि सेवाभावले जाने हो। अब सेवाभाव भन्दा पनि मेवाभाव चाहिँ नि देखिरहेको छ जति पनि राजनीति गर्ने मान्छेहरूले। त अब कानुन निर्माण गर्दाखेरि चाहिँ नि के निर्माण गर्नु पर्यो भने पार्टीमा प्रवेश गर्ने हो, राजनीति गर्ने हो भने सञ्चय कोष नपाउने व्यवस्था गर्नुपर्छ, त्यो त्याग्नु पर्यो कि त अनि मात्रै राजनीतिमा जान पाउने भयो। अब एकातिर सुरक्षा निकायबाट पाउने सुविधा पनि पाइरहेछ, आइजी उनीहरूले असही सही इन्सपेक्टरसम्म चाहिँ नि बोकेर चाहिँ नि हिँडिरहेका छन्। त्यसले गर्दाखेरि सङ्गठनभित्रको गोपनीयता बाहिर आउने भयो कतिपय अवस्थामा, त्यो खतरापूर्ण छ।
हजुर सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। एउटा विषय अन्त्यमा उठान गऱ्यौँ।
हजुर
रुसका राष्ट्रपति भ्लादिमिर पुतिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच फोन वार्ता भएको छ। ट्रम्पले चाहिँ अब युक्रेन युद्ध अन्त्य गर्ने प्रयास गरिरहेका छन्। ट्रम्पकै भनाइअनुसार साउदीमा पुटिन र ट्रम्पको भेट हुँदैछ, मिति तय भएको छैन।
हजुर,
ट्रम्पको प्रयासलाई कसरी हेर्ने? अब युद्ध अन्त्य हुने स्थिति देखिएको हो।
युद्ध अन्त्य चाहिँ नहोला, अलिकति मत्थर हुन सक्छ। किन भन्दाखेरि युरोपियन देशहरूले के भनिराखेको छन् भन्दाखेरि अमेरिकी नेतृत्व गठबन्धनमा आएको जुन युरोपियन देशका सेनाहरूको कुरालाई लिएर युक्रेनमा जुन रुस विरुद्ध परिचालित छन् त्यस विषयलाई लिएर अमेरिका र युरोपियन देशहरू बिचमा चाहिँ नि मतभिन्नता आइसकेको छ। जर्मनीका चाहिँ नि प्रधानमन्त्री र राष्ट्रपतिले त्यो विषयमा बोलिसके, त्यस्तै अस्ट्रेलियाबाट पनि त्यो कुरामा आइसक्यो, क्यानाडाबाट पनि ती कुराहरू आइसक्यो। भन्नुको मतलब डोनाल्ड ट्रम्पले मात्रै गरेर त्यो निर्णायक चाहिँ नि युद्ध नै शान्तिमै परिणत हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। पत्थर हुन सक्छ। जस्तो अमेरिकाले युक्रेनलाई दिएको हात हतियार, लजिस्टिक सपोर्टहरू, सेनाहरू तिनीहरू फिर्ता जान्छ र युक्रेन कमजोर हुन्छ। अब युक्रेनी राष्ट्रपतिले चाहिँ नि जेलेन्स्कीले के भनिराखेका छन् भन्दाखेरि हामी रुससँग हाम्रो चाहिँ नि जमिन साट्नलाई तयार छौँ भनेर उनले त्यो भनिराखेका छन्। अब जमिन साट्ने कुरामा चाहिँ फेरि पुटिनको चाहिँ नि सहमति छैन। पुटिन चाहिँ नि पुटिनको मानसिकता हेर्दा पुनः सोभियत रुस नै, युनाइटेड सोभियत रुस नै उनी निर्माण गर्न चाहन्छन्। त्यसकारणले गर्दाखेरि शान्ति होला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि यता इजरायलमा प्यालेस्टाइनको जुन युद्ध समाप्तिको कुरो जुन आयो शान्ति वार्ताको, र त्यसमा जुन भूमिका निर्वाह गरिरहेछ, गाजा क्षेत्रमा चाहिँ नि अब अमेरिकी सेना ल्याएर राख्ने भन्ने कुरो छ, इजरायललाई स्वीकार छैन। त्यसकारणले गर्दाखेरि अमेरिका र इजरायल बिचमा पनि डोनाल्ड ट्रम्पको जतिन्जेल कार्यकाल हुन्छ त्यतिन्जेल चाहिँ नि यो अवस्था चाहिँ नि कठिनपूर्ण नै हुन्छ र मलाई लाग्दैन युक्रेनमा चाहिँ पूर्ण रूपले स्थायी शान्ति हुन्छ भन्ने। त्यो नेपालको माओवादी विद्रोह जस्तो चाहिँ नि होइन। अब यिनीहरूले माओवादी विद्रोहलाई जनयुद्ध भनेर भनेका छन्, यो जनयुद्ध हुँदै होइन। स्वयं हिजो बाबुराम भट्टराईले अपराध भनेर भनिसके, रामबहादुर थापाले अपराध भनेर भनिसके, अब प्रचण्डजी चाहिँ नि युद्ध कि युद्ध भनेर भनिराख्नु भएको छ र सर्वोच्च अदालतले जनयुद्धको विधा नदिने भने पनि जबरजस्त रूपमा गाउँपालिकाहरूले, केही माओवादी प्रभावित क्षेत्रका गाउँपालिकाहरूले छुट्टी दिने निर्णय गरेका छन्। अब त्यस्तो पनि कहीँ हुन्छ? त्यो त क्याबिनेट डिसिजन गरेर दिनुपर्ने कुराहरू हो। अब यस्तो लठीभद्र स्थिति छ। अब ब्युरोक्रेसी पनि चाहिँ नि अहिले हात उठाइसकेको अवस्थामा छ र देशको ढुकुटी पनि रित्तिसकेको अवस्थामा छ। त्यसले गर्दाखेरि अब या त प्रधानमन्त्रीले संसद विघटन गरेर सम्पूर्ण शक्ति आफूमा निहित गर्नु पर्यो र चुनावको अथवा अन्तरिम सरकारको गठन गर्नु पर्यो कि होइन भने राष्ट्रपतिले अब देशमा चाहिँ नि भद्रगोल भएको भनेर इमर्जेन्सीको घोषणा गरेर सेनालाई जिम्मा लाउनुको विकल्प म चाहिँ देख्दिनँ।
हस् हजुर,
केही समयको लागि, सधैँको लागि सेना होइन, केही समयको लागि, चाहे त्यो चुनाव अवधिको लागि होला, चाहे अन्तरिम सरकारबाट चाहिँ नि संविधान निर्माण प्रक्रियाका लागि होला, त्यो जे भए पनि। तर मलाई यो समग्र वस्तुस्थिति हेर्दाखेरि 17 साल अगाडिको जुन घटनाहरू घटित भएको थियो त्यही घटनाक्रमहरू चाहिँ नि अहिले इतिहास दोहोरिरहेको चाहिँ म देख्दैछु। र त्यति बेला पनि कोल्ड वार चलिरहेकै अवस्थामा महेन्द्र सरकारले त्यो कदम चालिबक्सेको हो र अहिले पनि म चाहिँ त्यही अवस्था देख्छु र त्यसमा मलाई विश्वास छ भारत र चीन अमेरिकाको तिनटैको पूर्ण समर्थन राजालाई मिल्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद। जय गुरु गोरख।
Himal Online TV।